एउटा भन्ने गरेका छन् मान्छेहरूले। यो मान्छेहरूको केही वैचारिक पूर्वाग्रह, त्यो पूर्वाग्रह यथार्थसम्मत होस् कि नहोस्, कुनै एकजना नेताले आग्रहवश हो कि अज्ञानतावश हो, परापूर्वकालमा यो कम्युनिस्टहरूको समानता भनेको गरिबी वितरणको कुरा हो, यिनीहरू समृद्धि हासिल गर्न सक्दैनन्, समृद्धि त यिनीहरूबाट सम्भवै छैन, यिनीहरूले गरिबी वितरण गर्ने हुन् भन्ने कुरोले त्यो भाषा माने पद्म्याउनु जस्तो घुमाएको छ, घुमाएको छ। केही साथीहरू अहिलेसम्म पनि त्यही भाषा घुमाउँछन्। अहिले त सम्ममा त चीन हेरेर थाहा पाउनुपर्ने, भियतनाम हेरेर थाहा पाउनुपर्ने, हाम्रा सङ्कल्पहरू हेरेर दुनियाँको कतै केही दृष्टान्त उदाहरण नभए पनि हाम्रो सङ्कल्प, हाम्रो ड्राइभ, हाम्रो गति हेरेर थाहा पाउनुपर्ने, परिणाम हेरेर थाहा पाउनुपर्ने। म परिणाममा कुरा गर्न चाहन्छु। इतिहासमा यस वर्ष जति पक्की बाटो बन्यो, पिच बाटो बन्यो, त्यति कहिल्यै नेपालमा बनेको थियो? यस वर्ष जति विद्यार्थीहरूलाई, बालबालिकालाई विद्यालय भर्नाका लागि पुर्याउने त्यो क्याम्पेन कहिल्यै भएको थियो? अहिले जस्तो सामाजिक सुरक्षाको प्रबन्ध भएको थियो? अहिले जस्तो रोजगारीका अवसरहरू, रोजगारीको प्रत्याभूति गरेको छ सरकारले थियो? यस सरकारले जसरी युवाहरूलाई सहुलियत सुविधा दिने काम कहिल्यै भएको थियो? यस्ता धेरै थुप्रै कुराहरू छन्। यति तीव्रताका साथ कहिल्यै कामहरू भएका थिए। त्यसकारण म धेरै त्यसमा बहसको विषय बनाउन चाहन्न, तर यथार्थमा हामी जानुपर्छ र हामीले देशमा परिवर्तन ल्याउनु छ। हामी अब के के गर्दैछौँ, उद्योगको क्षेत्रमा के गर्छौँ भन्दा पेट्रोलियमको उत्खनन गर्छौँ हामी। आजबाट कोशी नदी पोहोरबाट बग्या होइन नि, उहिलेदेखि बग्या थियो। स्टिमर बनेको कति सय वर्ष भयो? कोशी नदी त्यहाँ छँदै थियो, स्टिमर बनेको कति सय वर्ष भइसक्यो, तर स्टिमर त चलेको थिएन कोशी नदीमा। स्टिमर अहिले कोशी नदीमा किन चल्यो? त्यो मानसिक परिवर्तन भयो, त्यो दृष्टिकोणमा भिन्नता आएको। अब डुङ्गा चलाउने ठाउँमा स्टिमर चलाएर एकछिनमा भोजपुर प्रदेश एकका मुख्यमन्त्रीज्यू आफ्नो सदरमुकामबाट आफ्नो गृह जिल्ला घरको छेउमा एकछिनमा पुग्नुहुन्छ। जो दिनभरि गाडीमा जाँदा दिनभरि, प्लेनमा जाँदा 4-5 घन्टा, किन 2 घन्टा यता पर्खिनु पर्यो, 2 घन्टा उता पर्खिनु पर्यो, फेरि जानु पर्यो गर्दा अहिले स्टिमरमा त पर्खिनु पनि नपर्ने सजिलो छ। किन भयो त्यो? पानी जहाजको कार्यालय खुल्यो कि स्टिमर चल्यो? त्यो त सरकारले चलाएको त होइन,